नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा सामान्य 2081 को तह माध्यमिक रहेको छ। समय 1 घन्टा, पूर्णाङ्क 100, पूर्णाङ्क 50 रहेको छ। सेट डी को प्रश्नहरू हामीले समाधान गरेका छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, स्लाइड सो सुरु गर्न कुन सर्टकट कीको प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी F5 को गरिन्छ। प्रश्न नम्बर 2, संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ? सुरक्षा परिषद। प्रश्न नम्बर 3, विद्यालय तहको कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ। यसलाई कार्यान्वयनमा ल्याउनका लागि तलमध्ये कुन दस्तावेजले मार्गदर्शन गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। प्रश्न नम्बर 4, किशोर अवस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत र आफ्ना साथीहरूको धारणाप्रति पनि बढी नै संवेदनशील भई आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भनी ध्यान दिन थाल्छ भने यस्तो परिवर्तन कुन मनोवैज्ञानिक विकास सिद्धान्तसँग बढी सम्बन्धित छ? यसको सही उत्तर रहेको छ अप्सन डी मनोसामाजिक विकास सिद्धान्तसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 5, विश्वमा पहिलो पटक कोभिड-19 विरुद्धको खोप कुन देशले विकास गरेको थियो? यसको सही उत्तर रहेको छ अप्सन सी रुसले। प्रश्न नम्बर 6, पृथ्वीको भूमध्य रेखीय व्यासको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन बी 12,756 किलोमिटर रहेको छ। प्रश्न नम्बर 7, हबलको नियमअनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए दूरी बढेसँगै गति बढ्छ भन्ने रहेको छ। प्रश्न नम्बर 8, युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? एल्प्स रहेको छ। एल्प्स चाहिँ युरोप महादेशमा पर्छ। प्रश्न नम्बर 9, तल दिएका देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन डी तान्जानिया र जायर चाहिँ मिल्दैन। प्रश्न नम्बर 10, तलका मध्ये कुन नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन? यसको सही उत्तर रहेको छ अप्सन बी यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्छ भन्ने रहेको छ। प्रश्न नम्बर 11, नेपालको संविधानमा आधारभूत तहको शिक्षाका सम्बन्धमा के व्यवस्था गरिएको छ? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन ए आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनेछ, आनी भनेर सम्झिनुहोला। प्रश्न नम्बर 12, दिएका यन्त्रहरूमध्ये सौर्य किरण नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी। प्रश्न number 13, what is the primary function of the central processing unit CPU in the computer system? यसको सही उत्तर रहेको छ option D to perform calculation and execute instruction भनिरहेको छ। प्रश्न नम्बर 14, मूल्याङ्कनका प्रक्रियामा विद्यार्थीको आचरण तथा व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा यसको सिकाइको कठिनाई र सत्ता थाहा पाई सहजीकरण गर्न सहज हुन्छ। यस्तो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेखलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी घटनावृत्त अभिलेख भनिन्छ। प्रश्न नम्बर 15, शिक्षा नियमावली 2059 संशोधन सहितले प्राथमिक विद्यालयमा महिला शिक्षकको पद र अन्य व्यवस्था गरे अनुसार तल दिएका मध्ये कुन विकल्प सही हो? यसको सही उत्तर रहेको छ अप्सन बी 3 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा एकजना महिला शिक्षक चाहिन्छ। प्रश्न नम्बर 16, 1/3 किलोग्रामको 3/4 भाग बराबर कति ग्राम हुन्छ? 250 ग्राम हुन्छ। यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 17 को चाहिँ सही उत्तर अप्सन डी रहेको छ, K8 रहेको छ। प्रश्न नम्बर 18, सामान्यीकरण गर्न सकिने सिद्धान्तको विकास गर्न कुन अनुसन्धान सबैभन्दा बढी उपयुक्त हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी आधारभूत अनुसन्धान। प्रश्न नम्बर 19, तल दिएका मध्ये अन्यभन्दा फरक छान्नुहोस्। यसको सही उत्तर रहेको छ मकै, फापर, तोरी, गहुँमा चाहिँ तोरी चाहिँ फरक रहेको छ। मकै, फापर, गहुँ चाहिँ अन्नबाली हुन् भने तोरी चाहिँ होइन, तेलहन हो, यो चाहिँ फरक छ। प्रश्न 20, एउटा घनाकार वस्तुको सबै सतहमा रङ लगाएर 27वटा उस्तै साइजका घनाकार टुक्रा बनाउँदा 3वटा सतहमा रङ लगाएका घनाकार टुक्राहरू कतिवटा हुन्छन्? 8वटा हुन्छन्। प्रश्न 21, नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहायता तथा विकास रहेको छ। प्रश्न नम्बर 22, सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु 16औं योजनाले राखेको सोच, लक्ष्य, उद्देश्य र रणनीतिमध्ये कुन रूपमा अङ्गीकार गरेको छ? यसको सही उत्तर छ अप्सन ए सोचमा। प्रश्न नम्बर 23, नेपालले आफ्नो वैदेशिक आय स्रोत बढाउन र विप्रेषणमाथिको निर्भरता कम गर्न तलका मध्ये कुन रणनीति अङ्गीकार गर्नु सबैभन्दा उपयुक्त हुन सक्छ? यसको सही उत्तर रहेको छ अप्सन सी कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात प्रवर्धन गर्नु रहेको छ। प्रश्न नम्बर 24, दिएका मध्ये कुन दिगो विकासको लक्ष्यहरू अन्तर्गत पर्दैन?
यसको सही उत्तर रहेको छ अप्सन डी अति कम विकसित देशबाट स्तरोन्नति गर्ने चाहिँ पर्दैन। प्रश्न नम्बर 25, नेपालको राष्ट्रिय बजेटमा जलवायु सङ्केत क्लाइमेट कोडको अभ्यास कुन आर्थिक वर्षदेखि हुँदै आएको छ? यसको सही उत्तर रहेको छ अप्सन ए आर्थिक वर्ष 2068-69बाट। प्रश्न 26, choose the word which is synonym to the given word moral. Right answer ethical रहेको छ अप्सन ए। प्रश्न 27, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षाको परिभाषा तल दिएका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा रहेको छ। प्रश्न 28, CBT stand for computer based training रहेको छ। यसको राइट एन्सर अप्सन सी हुन्छ। प्रश्न 29, परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कमा एकरूपता कायम रहने गरी उसको भाषा शैली समेतको लेखाजोखा गर्न कुन प्रकारको प्रश्न प्रयोग गर्नुपर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ए छोटो उत्तर आउने। प्रश्न नम्बर 30, मानव विकास आनुपातिक परिवर्तन भन्नाले तलका मध्ये कुन कुन कुरा बुझाउँछ? यसको सही उत्तर रहेको छ अप्सन बी शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तनलाई बुझाउँछ। प्रश्न नम्बर 31, डोल्पा जिल्लामा अवस्थित नेपालको सबभन्दा गहिरो ताल से फोक्सुन्डो तालको स्थानीय नाम के रहेको छ? रिग्म रहेको छ। यसको सही उत्तर अप्सन ए हुन्छ। प्रश्न नम्बर 32, बस्तीको तहगत वर्गीकरणका आधारमा तराई क्षेत्रका ग्रामीण बस्तीमा बसोबास गर्ने जनसङ्ख्याको लागि केलाई सेवा केन्द्र मानिन्छ? यसको सही उत्तर रहेको छ अप्सन डी बजार केन्द्रलाई मानिन्छ। प्रश्न नम्बर 33, कुमारीको रथजात्रा आरम्भ गर्ने मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ अप्सन बी जयप्रकाश मल्ल हुन्। प्रश्न नम्बर 34, तलको भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस्। यसको चाहिँ घेवा तामाङ जातिको मृत्यु संस्कार क्रिया हो भन्ने चाहिँ रहेको छ। प्रश्न नम्बर 35, तलका मध्ये कुन नेपालको मध्यकालसँग सम्बन्धित छैन? यसको सही उत्तर रहेको छ नेवारी र मैथिली भाषा लोकप्रिय थियो भन्ने चाहिँ छैन। प्रश्न नम्बर 36, राष्ट्रिय शिक्षा नीति 76 अनुसार सबै तहको शिक्षालाई तल दिएका मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ अप्सन सी प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक बनाउने रहेको छ। प्रश्न नम्बर 37, अजरबैजानको बाकुमा सन् 2024 नोभेम्बर 11-22 सम्म भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलन कोप 29 मा उठान भएका विषयमा नपर्ने विषय कुन हो? यसको सही उत्तर रहेको छ अप्सन बी दिगो विकासलाई पुनः परिभाषित गर्ने भन्ने चाहिँ रहेको छ। प्रश्न नम्बर 38, सिकारुले सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थमा तलका मध्ये कुन सिकाइ सिद्धान्त पर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन बी सामाजिक सिकाइ सिद्धान्त। प्रश्न number 39, which of the following is known as malware software? Right answer option D malware रहेको छ। प्रश्न नम्बर 40, पाठ्यक्रमको व्यापक अर्थ तलका मध्ये कुन हो? यसको सही उत्तर रहेको छ उद्देश्य अप्सन ए उद्देश्य प्राप्त गर्न बनाएको शैक्षिक योजना नै पाठ्यक्रमको व्यापक अर्थ रहेको छ। प्रश्न नम्बर 41, बाल विकासको सिद्धान्त अनुसार कुन उमेर समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन ए किशोर अवस्था। प्रश्न number 42, choose the word which different from the rest रहेको छ। Right answer option C lion रहेको छ। प्रश्न नम्बर 43, स्थानीय सरकार संशोधन 2074 संशोधन सहितको दफा 11(2) को खण्ड ज अनुसार स्थानीय तहको काम कर्तव्य र अधिकारभित्र नपर्ने विषय दिएको मध्ये कुन हो? राइट एन्सर अप्सन सी शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति स्वीकृति र नियमन रहेको छ। प्रश्न नम्बर 44, 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो। अबको 10 वर्षमा बाबुको उमेर छोराको उमेरको 2.5 गुणा हुनेछ भने अहिले उनीहरूको उमेरको योग र अन्तरको अनुपात कति रहेको छ? 16.9 रहेको छ। प्रश्न number 45, two students appeared examination, one of them scored 9 marks more than the other and this marks was 56% of the sum of their marks. The marks obtained by them are. Right answer option C 42 33 रहेको छ। प्रश्न नम्बर 46, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो? यसको सही उत्तर रहेको छ आसियानको स्थापना गरिएको थियो। प्रश्न नम्बर 47, विद्यालयको पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? राइट एन्सर अप्सन सी शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया रहेको छ। प्रश्न नम्बर 48, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 को क बमोजिम समावेशी प्रतिशत निर्धारणका लागि पिछडेको क्षेत्रमा नपर्ने जिल्ला कुन हो? Right answer option D Darchula.
प्रश्न number 49, which of the following is a free and open source software for creating and developing online course? Right answer option C Moodle. प्रश्न नम्बर 50, कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई तलका मध्ये कुन शिक्षाले समेट्छ? राइट एन्सर अप्सन बी समावेशी शिक्षाले समेट्छ। तपाईँहरूले आजको परीक्षा कस्तो गर्नुभयो त? कतिवटा प्रश्न मिल्यो होला? तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। यो प्रश्न चाहिँ हामीले कृष्णप्रसाद सुवेदी सरले तयार पार्नुभएको हो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।